झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा आयोजित सार्वजनिक बहस कार्यक्रममा त्यही क्षेत्रबाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अनुपस्थित भएपछि चुनावी माहौल थप तातेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीसहित अन्य उम्मेद्वार सहभागी भएको मंगलबारको कार्यक्रममा बालेनका लागि राखिएको कुर्सी खाली रह्यो। बहसमा शिक्षा, स्वास्थ्य, रोजगारी र विकासका विषयमा प्रत्यक्ष प्रश्नोत्तर गरिएको थियो। विश्लेषकहरूले भावी प्रधानमन्त्रीको दावेदार भनेका नेताको अनुपस्थितिलाई अर्थपूर्ण रूपमा समेत हेरेका छन्। लोकतन्त्रमा प्रश्नको सामना गर्नु उम्मेद्वारको दायित्व भएको टिप्पणी गर्दै आलोचकहरूले यसले मतदातामा नकारात्मक सन्देश गएको बताएका छन्। बालेन पक्षले भने औपचारिक प्रतिक्रिया दिएको छैन। मोरङ निर्वाचन क्षेत्र नम्बर 6बाट नेकपा एमालेका प्रतिनिधि सभाका उम्मेद्वार विनोद ढकालले पिताको निधनपछि मतदातालाई भावुक पत्र मार्फत सन्देश दिएका छन्। बुवा विष्णुप्रसाद ढकालको निधनपछि उनी काजक्रियामा रहेका छन्। प्रत्यक्ष घर दैलोमा जान नसके पनि पार्टीले अभियान जारी राखेको उनले बताएका छन्। ढकालले आफू पितृशोकमा रहे पनि मन मतदातासँगै रहेको उल्लेख गर्दै सूर्य चिन्हमा मतदान गर्न आग्रह गरेका छन्। उनका समर्थक र परिवारजन चुनावी प्रचारमा सक्रिय रहेका छन्। मोरङ 6मा एमालेका ढकाल र काङ्ग्रेसका डाक्टर शेखर कोइरालासहित 17 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। आगामी फागुन 21 गतेको निर्वाचनलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसले भिजन 10 सार्वजनिक गरेको छ। जनकपुरमा बुधबार आयोजित प्रतिज्ञा सभामा सभापति गगन थापाले काङ्ग्रेसको दीर्घकालीन मार्गचित्र सार्वजनिक गरेका छन्। भिजन 10मा सम्मानित भएर बाँच्ने नेपाल, सपना देख्न सक्ने नेपाल र सम्पत्ति तथा रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल निर्माणको लक्ष्य राखिएको छ। यसैगरी किसानलाई पेटभरि खुवाउने र देश चिनाउने शक्ति बनाउने, सर्वसुलभ स्वास्थ्य सेवा, छोराछोरी पढाउँदा आर्थिक भार नपर्ने व्यवस्था र बेथिति तथा हैरानी मुक्त विधिको शासन सुनिश्चित गर्ने उल्लेख छ। साथै भौगोलिकतामा गर्व गर्न सक्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी र समुन्नत नेपाल बनाउने नेपाली काङ्ग्रेसको प्रतिबद्धता रहेको छ।